पाएमा चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्। शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लौ भन्दा पनि गर्छन् जबरजस्ती। जिउ सुहाउँदो छैन शिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी। केटाकेटी फेसबुकतिर बुढाबुढी झ्यापमा, गाउँको भाका बिर्से सबले सबै नाच्ने ऱ्यापमा। कम छु कोही भन्दैनन् सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भयो अलपत्र, भयो अलपत्र।
हेलो, खालि यसको मिस कल मलाई त पक्का जानेको छ। हेलो, के हो? घरिघरि मिस कल हान्ने को हो? पक्का मैले जानेको छ आज, यो आज मर्यो। हेलो, के रे? त को बोलेको? ए त पो बोलेको? त के खानुलाई कल गरिरहेको? के अरे? आज चाहिँ तेरो म के भनिस् रे? अब त गइस् गइस्।
हेर, तिमीहरू मेरो कुरा राम्रोसँग सुन। तिमीहरू विदेश जाऊ, यहाँ गाउँभरि बरालिएर के पाउँछ तिमीहरू?
विदेश त जाने हो नि शिक्षा, तर पढाइ लेखाइ भनेको जिरो, लास्टै समस्या। विदेश गएपछि त लाट खसेर जस्तै भइन्छ होला।
है है शिक्षा है, विदेश भनेको कति टाढा छ है? भोलि बिहानै गयो भने पुगिन्छ
अँ पुगिन्छ, बिहानै जा, बेलुका त पुग्छस् त।
है? म भोलि बिहानै जान्छु ल है।
हस्,
शिक्षा पैसा कमाउन चाहिँ कुन देश जाँदा उचित होला? सबै देशको नाम र दामको चाहिँ लिस्ट बनाएर मलाई दे त, आज नै गइदिन्छु म त पैसा कमाउनु मेरै जिन्दगीमा।
तँलाई राम्रो कुरा भन्दा त कहाँ पच्छ र?
के गरेको हौ यस्तो भोटे? के हो यो तरिका? भोटे के हो यो तरिका? म त केही पनि बुझ्दिनँ। टुक्रा त गएँ त फेराएर उता कुदेन,
मैले पनि बुझिनँ,
बुझिँदैन। विदेश जाऊ छिटै पुग्छ जस्तो त यसो विचार गर्दा चाहिँ है।
यस्तै हुन्छ होला है विदेश।
ए हो नेताज्यू, ढोक गरेँ मेरै जिन्दगीमा।
ल मेरोबाट पनि त्यही हो। ल
नेताज्यू साह्रै अपमान भयो, एउटा रोजगार दिलाइदिनु पर्यो, बेरोजगारले लास्टै समस्या भयो।
लु बधाई छ, बल्ल आँखा खोल्यो तिमी गधाहरूको। लु मैले भनेको मान्छौ भने एउटा अवसर दिन्छु तिमीहरूलाई। हुन त तिमी गधाहरूको भर चाहिँ छैन, त्यही पनि एकचोटिलाई।
नेताज्यू अवसर मात्रै दिनु न, हाम्रो उद्देश्य भनेको पैसा कमाउने हो क्या। पहिला काम दिई त हेर्नु मेरै जिन्दगीमा।
ए ल ल।
कुमारी प्रतिमा आना कहाँ पो चिप्लिएछ? अघि भर्खरसम्म त यहीँ ट्यु ट्यु गर्दै थियो त। आना छिटो भात पकाए खाएर कोदो कुट्नु जानुपर्छ भनेको त आखिर मै बुढो नगई नहुने रहेछ नि त। सुँगुर भए चुइकी देऊ, रेलगाडी भए हुइकी देऊ, लाउ माया लाउ लाउ लाउ। आना यत्रो कोदो कुट्नु छ, कुमारी चाहिँ कहाँ चिप्लियो चिप्लियो, कहीँ नजाए कान्छी, आज त कोदो कुट्नु पर्छ भनेर दुईजनाले भन्छु त। कता गएछ गएछ, यसले त हारी बिचोकै पो बनाउने भयो त मेरो त। अब यो कोदो नभिजाइ भएन। आका। आना काजी बहादुर गीत पनि आफै गाइहालेर सिद्धाइहाले। अब अर्को गीत के गाउनु? आना गफ गर्नुलाई कुमारी पनि छैन। अब रेडियो पो नसुनी भयो नि त काजी, यहाँ त राम्रो राम्रो गीत पाउने बेला भयो त लु। पुच्छर पनि जोत्नु पर्ने रहेछ। आना लु अल्गोमा राख्दा चाहिँ आउँदो रहेछ कि क्या हो,
तपाईँले सुन्दै हुनुहुन्छ प्रतिभाको सङ्गीत कार्यक्रम। प्रतिभाको सङ्गीत कार्यक्रम
स्याहार सुसु गरिन्छ त लु।
हप्ताको यसै समयमा अबको पालोमा रहेको छ निकै नै छोटो समयमा निकै नै चर्चा र परिचर्चा कमाउन सफल पहिलो एल्बमबाट नै साङ्गीतिक क्षेत्रको शिखरमा चुम्न सफल हुनुहुन्छ अथवा सङ्गीतकार लेखक हुनुहुन्छ जिबिहंग राईको आवाजमा रहेको यो पूर्वेली गीत तपाईँ समक्ष राख्दैछु।
लु चिप्दो रहेछ यता चाहिँ। आना काजीको गीत पो आएछ त लु। नाचेर मात्रै त नहुने रहेछ नि त। अनि यसरी त राम्रो राम्रो गाउँभरिको मान्छेले गीत गायो भने त अनि कामै नगर्ने रहेछ, काम गर्नु पर्यो लु भएन यसरी। ल काजीको गीत मात्रै सुनेर पनि नहुने रहेछ। फेरि काम गर्नु थालो, गीत फेरि राम्रो रहेछ, नाच्नु मन लागिहाल्दो रहेछ। के गरौँ त भनेपछि फेरि नाच्नु पर्यो एकचोटि त लु।
गीत पो सकिएछ कि बोल्नै छाडो त। नटिपेको हो लु, टिप्दैन त लु, खाना घुमाउँदा पनि बज्दैन त लु।
कहाँ हिँडिस् त ओइ?
आज एक दुईजनाको खप्पर सप्पर नफुटाइ भएको छैन के। हिँड्न त पनि जाउँ, हिँड।
ह्या, प्रवेशले तँलाई के भन्यो कि क्या?
न रातमा सुत्नु दिएको छ न दिनमा मजाले बस्नु दिएको छ। मलाई त यति इरिटेट गरिसक्यो नि, फोन एसएमएस म गरेर मलाई त आज त त्यसको म फोन दुई टुक्रा नपारी छाड्दिनँ। हिँड्न त पनि जाउँ।
मेरो दाजु सहरबाट आउँदै हुनुहुन्छ, त्यही भएर म लिन गएको माथिसम्म।
ए हिँड्न कि अहिले म तेरो साथी गइदिनु।
खेतमा देखिहाल्यो तिमीहरू। राम्रो पुरै हो, पुरैदेखि नि पुरै यो थाहा छ।
यतै हो,
ल
त्यही जोत्नु पर्ने।
जोगिन पुरै यहाँ आउनु।
म त जम्मै जोतिदिएँ। काम पाइने
फेरि गोथी खै बोला गोथीलाई
ए गोथे आइज। ए म पनि आउने हो, मलाई पनि रोजगारी दिने हो।
मर्छ क्या हो यो केटो उपद्रो छ फेरि।
सब हुन्छ, हल्ला नगर एकछिन।
बस्नु के उठ्नु हो? बस्ने त अब
बस बस
यहीँ बस्नु पर्यो मान्छे, के लिएर बस्ने हो?
ल स्याटहरू, आजदेखि तिमीहरू मेरो घरमै बस्ने। अब लसुन प्याज आलु रोप्ने सिजन चलेको छ, खेत पनि बाँझो छ, कसैले खेत जोत है, कोही कसैले आलु प्याज रोप्ने गर।
है नेता छैन, तलब चाहिँ कति दिने?
तलबको चिन्ता नगर, आफ्नै देशमा पसिना बगाउनु पर्छ, अर्काको देशमा गएर टाउको दुखाइ नगर। देशमा गएर टाउको दुखाइ के गर्नु?
के हो मित बाउ, होइन बुहारी लिने जानुभन्दा पहिले नै जन्तीहरू ठिक पारेछौ कि के हो?
होइन स्याट, मलाई यहाँ के को चिन्ता छ, तँलाई चाहिँ बिहे गर्नको चिन्ता छ होइन? खुरुक्कै नयाँ कामदारलाई लिएर खेतमा गइहाल त।
मेरो कुरा सुन्नु मित बाउ, म बुहारी लिएर आउँदैछु, तयार बस्दै है।
होइन गयो त, दुई तिनटै बुहारी ल्याउला चाहिँ गएर हिँडे पो गयो। कतै स्याटले आज बुहारीको ओहिरो त लाउने होइन?
यसलाई चाहिँ यसरी मुसा गरेर पनि नबस्ने रहेछ।
औ काका नमस्कार है।
नमस्कार गायक कान्छा, कोदो कुटेको यी काजी प्रतिमा कहाँ चिप्लेछ चिप्लेछ लु, काम गर्ने त मै बुढो मात्रै।
कोदो नै पो कुट्दै हुनुहुन्छ? ए
अनि सहरबाट अहिले आएको?
अँ यति भर्खर आइपुग्दैछु।
ए लु, सन्चो सुबिस्ता आइपुगिस् नि होइन?
आइपुगेँ खै काका।
ए लु ठिक छ। अब सहरको के के छ सुन न त, बसौँ यहाँ दुईजना कहाँ बसिदिएको गर्नु पऱ्यो नि त लु। गीत गाएको रहेछस् तैँले, यहाँ रेडियोमा आइरहेको थियो, म त सुनेर यहाँ एकछिन काम त नाचेँ।
भुइँमै बस्ने हो काका? ए रेडियोमै आइसक्यो?
अँ अहिले त बज्नै छोड्यो, लाता कान्छ फेरि के भयो त?
तरिका अनि रेडियोमा कहाँ आउँछ त डबल डबल गीत। अब मैले मोबाइलमा लिएर आएको छु, मोबाइलमा सुन्नुपर्छ है काका।
ओ हो र, रेडियोमा आउँदैन, यसको भए चाहिँ के खानु बजाएको त फेरि एकचोटि। लु काजी तेरो मोबाइलको बजाउँ। लु काजी बहादुर, सहरबाट ल्याएको लु बजा न त नि, नसुने हुन्छ त काजी।
सुन्ने हो काका? सुनाइहाल्छु नि हौ, आफ्नै गीत हो। ल काका
ठुलो रहेछ नि त मोबाइल, नाच्छन् पनि काजी यहाँ?
नाच्छ नि, भिडियो नि छ नि काका।
खोइ त।
एकछिनमा हो काका, गीत सुन्नु न पहिला।
ए यो गीत मात्रै हो? लु काजी मार सकिन्छ अहिले फेरि।
सकिँदैन हौ काका, सकिँदैन। कस्तो छ काका?
साह्रै राम्रो गाइछ। तर सुन्न, सुन्न, तर सुन्न एउटा कुरा कि, मैले जति चाहिँ राम्रो गाइनस् है लु,
भिडियो पनि लिएर आएको छु। अँ ए त्यस्तै बुढा।
अनि हो त नि, म काम त राम्रो गाउँछु त।
काका के हो तपाईँको छोरी त मेरो घरमा आएर धुमधामसँग मसँग बिहे गर्छु भनेर लाइन बसिरहेछ, के गर्ने विचार गर्नु है काका।
म चाहिँ अब घाँस जानु पर्यो,
ए म यहाँ म बोकाइदिन्छु, यो हो यो चाहिँ हो
कता पो जाने? टुक्रे
के खालको हाम कहाँ हाम फाल्छ यो? बोकाउँछु भन्छ हाम फाल्छु। ल
ल
म बोक्दिनँ क्या, म घाँस हिँडेको मान्छे।
ल यो पनि होइन, स्याटले बुहारी त ल्याउँछु भन्दा गयो, तर दुइटा त यतै फुरुक फुरुक गर्दै आउँदैछ नि त हो। हेर त केटा।
दुइटा आउँदैछ नि त, शिक्षा पनि छ त।
अब हो त ल नि, बुद्धको पनि हो न।
सत्य। ए बिज बाउ, तपाईँको छोरा प्रवेश कता गयो?
ए नानी, तिमी दुई मध्ये मेरो बुहारी चाहिँ कुन चाहिँ हो?
के
शिक्षा तिमी पनि लाग्नु।
ए नर न, ए नर नर नर।
गोथेरू
अनि त्यो स्याट कहाँ लुकेछ?
अब यसलाई
लाजले लुक्यो के घर पछाडि? ए टुक्रे, जा त्यसलाई लिएर आइज, जा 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 जा,
हजुर हस् हस्, बेहुला जस्तो मान्छे लजाएछ, ल म लिएर आउँछु।
साह्रो लजाउँछ तेरो जा।
म त शिक्षासँगै बिहा गर्छु।
नरहन गोथे, बुहारी अर्कै छ क्या? ए टल्के, जा भित्रबाट साइडको सरसामान ल्याएर आइज बाबु, जा।
हो र।
अँ जा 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 जा।
नरु भनेको गोथे, म तँसँग बिहे गरिहाल्छु नि, नरु न।
मसँग बिहा गर्ने हो?
अँ
ए म रुन्न नि त है, म त प्रवेशसँग बिहा गर्न आँट्यो भनेर पो रोएको।
नरु नरु, कहाँ त्योसँग म बिहे गर्छु नि, तैँसँग गरिहाल्छु नि, नरु नरु।
नगर है ल।
अब नेता जस्तोको घरमा जस गाग्री चाहिँ राम्रै रहेछ है, यही त होला नि।
होइन के ल्याएको तैँले यो? के बाख्रालाई खुवाउने हो यो पानी?
अनि यो ल्याउनु भनेको होइन यी,
तामा गाग्रीमा लिएर आ भनेको ल के गर्छ यसले पनि?
यसले भए हुन्छ होला। कहाँ राख्नु, गलिसक्यो त हात त।
त्यो दुला पनि कहाँ गयो खै, आउँदैन अहिलेसम्म।
यतैतिर राख्नु।
नेताज्यू, बेहुला चाहिँ होइन, बेहुलीको बाउ चाहिँ कतिले हातमा लिएर आउँदै हुनुहुन्छ।
होइन बुढाले दाइजो नै थमाउन आँटे क्या हो?
हो कि?
के तमासो हो तिमीहरू यो सबको? मैले त के बुझ्नै सकिनँ त।
ए नानी तमासा होइन, शुभ लगन हो।
अँ हो, यी यहाँ सबै सामान तयार भइसक्यो। तपाईँको छोरा परवेशै पो कता हरायो?
नेताज्यू जाउँ अब ज्यू, यता होइन उता।
काजी बहादुरहरू के गर्दा गर्नु पर्यो?
ए बुढा टेम्परमा नआउ न, टेम्परमा नआउ जहिले।
भनालो के टेम्पर भनिरहेको? मेरो छोरी हो, म गाली गर्नु पाउँदिनँ यहाँ।
चुप लाग न, चुप लाग। यो गाउँमा चाहिँ के हो, म हिँड्यो कि तमासा सुरु भइहाल्छ त। अनि ओ कान्छी, तँ चाहिँ कहाँ लोकन्ती बस्न आएको त पनि खुर्को घर जाऊ।
के बुझ्नु सोच्नु सबै कराइरहेको? जाऊ हिँड प्रतिमा।
यो गाउँको त सबैको दिमाग खुस्किसक्यो क्या हो? हिँड शिक्षा।
तँ चाहिँ कता पछि पछि यता यता आइज, कहाँ उता कहाँ?
साइला काजी, म त कुरै बुझिनँ त यहाँ त। ए ए अँ हामीलाई त साथी परवेशीले पो ल्याएको त यहाँ। खोइ परवेशी? परवेशी होइन, हामीसँगै पो आएको थियो होइन, कहाँ मरेछ त्यो?
कारामा त परवेशै टाकाको पो रहेछ त लु। होइन हामीलाई त अलपत्रै पारे त्यो रहेछ नि त काजी बहादुरहरू।
यही त रहेछ त।
मैले त अघि नै भन्दै थिएँ।
यही त रहेछ।
पक तँलाई पक।
पाइयो अलपत्र।
हेलो, हाई, नमस्ते। म जिबिहंग राई। तपाईँहरूले हेर्दै आइराख्नु भएको हाम्रो सिरियल अलपत्रको गायक कान्छाको भूमिकामा छु म। सिरियलमा जसरी गायक कान्छाको भूमिकामा हेर्दै आइराख्नु भएको छ, मेरो निजी जीवनमा पनि म सङ्गीत क्षेत्रमा जम्ने प्रयास गरिराखेको छु। यसै क्रममा मेरो गीत सिरै फुलको नयाँ भिडियो युट्युबमा सार्वजनिक भएको छ भर्खरै मात्रै। अब मलाई तपाईँहरूको माया तथा साथको आवश्यकता छ। तसर्थ युट्युबमा गएर सिरै फुल सर्च गरेर मेरो गीत हेरिसकेपछि लाइक, कमेन्ट, जसमा तपाईँहरूले आफ्नो मनमा लागेको कुरालाई खुलस्त रूपमा राखेर मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ।
साथै like, comment, share and subscribe गर्न नभुल्नुहोला।
subscribe गर्न नभुल्नुहोला। धन्यवाद।
धन्यवाद।
सिरै फुल शिरमा लगाई कता हिँड्यौ उकालो, सिरै फुल शिरमा लगाई कता हिँड्यौ उकालो, आउन बस